Hello, welcome to my guys, सबैजनालाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आज चाहिँ हामी नयाँ कुरा गर्ने गइरहेको छौँ। के कुरा होला भन्ने त सबैलाई थाहै होला। सबैलाई स्वागत छ। आजको कुरा गरौँ दुर्गेश थापा दाईको गानामा। दुर्गेश दाईले नयाँ गाना निकाल्नु भएको छ, मास्टरनी भन्ने सङ, र यसमा हिरोनीको पात्र हुनुहुन्छ प्रियङ्का कार्की र उहाँको हस्बेन्ड, र हिरोको पात्रमा चाहिँ दुर्गेश थापा दाई पनि हुनुहुन्छ। र यो गानाले नेपाली कल्चरको बारेमा कस्तो भनेको छ र नेपाली कल्चरसँग रिलेटेड छ कि छैन र अन्य जस्ता कुराहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। र यो गानालाई 10मा कति ऱ्याङ्क दिनुपर्ने हुन्छ भन्ने कुरा त हामी अब यो भिडियो हेरेपछि बल्ल थाहा पाउँछौँ। र भिडियो हेर्न अब हामी जान गइरहेको छौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु र युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोस्। ल स्टार्ट गरौँ है त। अगाडिको चाहिँ दामी रहेछ, यो सेम इन्डियन स्टाइलको इन्डियन पप गानाको जस्तो स्टाइलमा रहेछ।
ताराबाजी लै लै, ताराबाजी लै लै, ताराबाजी लै लै, ताराबाजी लै लै, खोइ खोइ, ताराबाजी लै लै, खोइ खोइ।
डान्स पनि खतरै रहेछ। म्याथ सिक्ने भए भन्न खोजेको हो कि अर्थुकै गलत शब्द हो कि, फेरि एकचोटि रिपिट गर्नेछौँ है त, सुन्नुहोस्। म्याथ सिक्ने सिक्ने आइछ भए सबलाई ट्युसन ट्युसन आइछ। बेलुका चाहिँ किन, बिहानमा हुन्न ट्युसन? यो बेलुकैमा किन? यो गानाले भन्न खोजेको के हो कि बिहानमा ट्युसन पढाइन्न? स्कुल जाने त 9 9:30 तिर हो नि त। अब म्याथको ट्युसन के बिहानमा हुन्न, साँझमै हुन्छ भन्न खोजेको हो के हो यो गानाले? यो म्याथको ट्युसन सिक्न जाने बेलामा नट्टी बोय र सट्टी बोय चाहिँ कता र आयो? यो ट्युसनमा म्याथको ट्युसन पढ्न जान छ अनि माया माया चाहिँ कता र आयो? यो ट्युसनको कुरामा माया भन्ने चिज कहाँबाट आयो?
क ख होइन हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ।
ऊ सेक्सी भनेपछि यसमा एकदम नराम्रो शब्द आएको छ। अब यो केटाकेटीलाई पढ्न जान छ ट्युसन, अनि यहाँ यो सेउसी सेउसी भन्ने यो शब्द कहाँबाट आयो? यो एकदम खतम शब्द हो।
मास्टरनी अरे मास्टरनी, मास्टरनी अरे मास्टरनी, क ख होइन हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ, तिम्रो आनी बानी।
फेरि एकचोटि सुन्नुहोस्।
मास्टरनी अरे मास्टरनी, मास्टरनी अरे मास्टरनी, क ख होइन हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ, तिम्रो आनी बानी।
सबै मन पर्ने। अरे मास्टरनी, अरे मास्टरनी, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अरे मास्टरनी।
हेरिस् भने मलाई छाड्दिन म तँलाई, सिधाइदिन्छु तँलाई मेरो एटिट्युडले जलाई। ए भाइ, शान्तिको कसलाई? मलाई, मलाई।
दुई एका दुई, दुई दुना चार, क्या सेक्सी यार, क्या सेक्सी यार।
शब्द राम्रो शब्दै होइन।
बाँचे कान पास, चुप लाएर बस, चुप लाएर बस।
क्या सेक्सी यार, क्या सेक्सी यार।
चुप लाएर बस, चुप लाएर बस, चुप लाएर बस, चुप लाएर बस।
अभिनेत्रीमा अझै अर्को हिरो पनि रहेछन्, सरी मैले यो भन्न बिर्सेरहेछु।
ल गीतै सक्यो। हे डिजे वाला बाबु, वान मोर प्लिज। ल खोइ।
यो चाहिँ हिन्दी मुभीको गाना छ नि एउटा साउथ, त्यस्तै चोरेको हो कि जस्तो छ।
मास्टरनीलाई खोज्दै आएको म, कहाँ गयो त्यो?
मास्टरनी अब भदौको 5 गते हलमा।
यो मास्टरनी भन्ने त मुभी पो रहेछ, मुभीको गाना पो रहेछ। मैले त गाना मात्रै हो कि भन्ने थिएँ, तर यसमा पात्र हिरोको रोलमा 3 जना छन् र एकजना अभिनेत्री हिरोनी, हिरोनीको नाम प्रियङ्का कार्की। र यो म्याथको ट्युसनको बारेमा भनिरहेको छ, तर म्याथको ट्युसन रातिमा मात्रै पढाइने गरिन्न, बिहान पनि पढाइन्छ। स्कुल कलेज त हामी 9 9:30 बजीतिर जान्छौँ, भनेपछि बिहानको टाइममा नि पढ्ने त हुन्छ, तर यसले यो गानाको शैलीले चाहिँ रातिमा मात्रै पढाइन्छ जस्तो कुरो गर्यो। अनि ट्युसनमा कहाँबाट त्यो नराम्रो शब्द आयो त फेरि? ट्युसन म्याथको ट्युसन पढ्न गएको छ, अनि त्यो स्याउसी स्याउसी भन्ने त्यो के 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 छ यहाँ शब्द, त्यो नराम्रो शब्द कहाँबाट आयो? न यो हाम्रो कल्चरको ड्रेससँग रिलेटेड छ। अनि यो हल्का स्टाइल, अगाडिको स्टाइल र यो लास्टको स्टाइल चाहिँ हिन्दी मुभीको डब गरेको जस्तो छ, साउथ हिन्दी। तपाईँहरूले साउथ हिन्दी मुभी हेर्नुभयो भने त्यहाँ भेटाउन सक्नुहुन्छ। यो डब हो कि जस्तो छ। अब लास्टतिर हेरौँ एन्डिङमा कस्तो छ त।
5 गते है, भदौ 5। ओके मास्टरनी, I'll see you.
तारा बाजी लोइ लोइ, तारा बाजी लोइ लोइ, तारा बाजी लोइ लोइ, तारा बाजी लोइ लोइ, मास्टरनी खोइ खोइ, तारा बाजी लोइ लोइ, मास्टरनी खोइ खोइ।
उपरदेखि लामा पनि गानै यस्तो छ भनेपछि मुभी त झन् औडै होला, किनकि गानै देख्नुभयो म्याथको ट्युसन पढ्न जान छ, यो नराम्रो शब्द हालिएको छ। सुन्नुभयो होला के अरे गानामा, नसुने पारे एकचोटि गएर फेरि भिडियो हेर्नुहोस्। र तपाईँहरूलाई कस्तो लाग्यो यो गानामा सल्लाह सुझाव दिनुहोस्। के यो गाना युट्युबमा ल्याउनु हुन्छ त, कि यो गानालाई डिलिट गर्न भन्नुपर्छ, कि रिपोर्ट हान्नुपर्छ? यो तपाईँहरूको हातमा छ। र please like comment share subscribe गर्न नबिर्सिनु। मैले चाहिँ यो गानालाई 10मा 2 दिन्छु, पास पनि भएन।